Hello everyone, good morning.
एक गिलास पानी
अहिले बिहानको 10 बजेछ। सो आज दिदीको घरमा चाहिँ सत्यनारायणको पूजा गरिरहेछ।
लगाइदिँदैछ, सदा छोड्दौ। फोटो खिच्दै भिडियो।
त म पनि आएको थिएँ यसो प्रसादहरू लिएर होइन, गएर पूजाको तयारी हुँदैछ। अनि यता तोरण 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 बनाउँदैछ र यो यता दिदीले अपुङ्ग बनाउँदैछ।
यहाँ अपुङ्ग भने, अपुङ्ग भने यसलाई यो अपुङ्ग भन्छ।
उता भानी चाहिँ मोबाइल गेम खेल्नुमा बिजी छ, सानो भानी।
अगाडिपट्टि देखेर बुढा चाहिँ व्रत बस्नुपर्छ नि रिङ्कु। आफ्नो होम गर्थिस्, होम गर्थिस्, तर एकादशीको गर्छ है।
एकादशीको व्रत लियो भने केही व्रत लिनु पर्दैन।
केही व्रत लिनु पर्दैन भन्छ हो, यो चाहिँ हो। अरू के केहरू राम्रो चिजहरू भन्दै गर्नु।
यता चाहिँ ठुलो भानी चाहिँ हो। यहाँ चाहिँ मेरो बहिनी, बहिनीको बर्थडे, ह्याप्पी बर्थडे।
Thank you.
अनि खै केक?
को हो?
कोही होइन, ऊ मोबाइलमा भिडियो बनाएको।
ए।
हेलो गाइस भन्यो, आज मेरो बर्थडे, केक चाहिँ मैले लाइनँ, दादालाई घरमै बोलाएको छु भन्नु।
हेलो गाइस, आज मेरो बर्थडे।
अन्त पलाउको लागिहरू चाहिँ भेजिटेबलहरू काटेर रेडी गरिरहेछ। हाम्रो मेन सेफ उहाँ हुनुहुन्छ हो,
दार्जिलिङबाट आएको।
दार्जिलिङबाट आएको।
हेलिकप्टरमा भर्खर जाँदैछ, पकेटमा
पाकेछ काकी खाना?
तिनीहरू आर्ट सिटी भन्छ, आर्ट सिटीमा त धुलो पो हुन्छ, जान्दैन रहेछ हौ रिङ्कु।
हेलो एभ्रिवान, दिदीको घरमा पूजाको उपलक्ष्यमा फ्राई राइस र हामीले चानाको ग्रेभी बनाएको छु हो, छोले करी भन्ने त्यस्तो बनाएको छु। हेर्नुहोस् है कस्तो भयो। पक्रिँदा काकी गरिदिन्छ ल। यो चाहिँ पाकिसक्यो अघि नै होइन। अहिले चाहिँ अब यसलाई फेरि अलिक राम्रोसँग सेट गरेको, चलनहरू भएन, अचानक आएर भन्छ लु बनाउनु पऱ्यो भाइ भनेर। यो चाहिँ एकदम रेडी छ, हेरेर खाउँ खाउँ लाग्दैछ होइन। मजाको भएको छ नि काकी।
दामी भएको छ, दामी।
यो भयो, अब ग्यास चाहिँ अफ गरिदिनु पर्छ,
छोले पनि दामी भएको छ। अफ गरिदिउँ यो।
गरिदिनुहोस्। साथी हो, आज दिदीको घरमा फ्राई राइस अनि यी के अरे छोला करी, छोला करी भन्नु।
दामी कलर भएको छ।
उफ्रेन भनिदिएको भन अङ्कल म छु भनेर, पप्पु आन्टीले भनेको।
अब यो बनाउँदा त मैले भिडियो उता गर्न सकिनँ, यसको रेसिपी चाहिँ तपाईँले बायोमा पाउनुहुन्छ।
अन्त यहाँ पनि खिर पनि बनाएछ।
यो खिर चाहिँ मैले बनाएको नि, दिदीले बनाएको, तर यो तिनवटा आइटम चाहिँ भरे पूजा गरिसकेर हो।
चिया खाने
यहाँ चाहिँ मेरो बहिनी, आज बहिनीलाई म केक कटाउँदिनँ किनकि अन्डाको अब काम चल्दैन नि त हाम्रो होइन, अहिले पूजासुजा छ होइन, त हामी इस्कुस कटाउनु पर्छ केकको बदली। यहाँ फुपू पनि आउनुभएछ,
पाइदिएको भए कति राम्रो हुन्थ्यो नि भाँडा मोल्नुलाई।
भेना फेरि ड्युटीतिर लागेछ। यहाँ चाहिँ पूजा हुँदैछ। अरे बढी
त्यही त पुरा फेसबुकमा क्या भन्छ उसले। हिजो त हामी हेरेको मैले।
पूजा यता चल्दैछ, उता खानापिना बेलुकाको।
नानीले लग्यो कि के हो नानी?
नानी उतै मैले न्यू मेम्बर मेरो भानिज नाति, भानिज नाति, ऊ भानिज नाति, अनि म चाहिँ मामा। यहाँ यहाँ हेर्नु न, यहाँ यहाँ हेर्नु न, यहाँ यी भानिज नाति, भानिज नाति, यहाँ नाति, यहाँ भानिज। अलिक खिचिरहेको छु, भोलि पर्सि युट्युबमा सर्च गरेर हेर्नु ल, म सानोमा यस्तो त्यसले छु। यस्तो जग्गामा छु हामी है। हामी दुईजना साथी पुरा
यहाँ राति हो भने दिउँसो मजा आउँछ। दिउँसो चाहिँ पुरा हरियाली हो।
के अरे भन्नु न।
यहाँ पिकनिक सिकनिक दिउँसो मजा आउँछ भनेको।
ए अब पनि छत हुन्छ होइन, मजा आएको।
हो, पुरा फरेस्ट जस्तो लाग्छ हो। पानीदेखि उयो छ, माछाहरू उयो छ।
हो, तर भ्यू दामी देख्छ नि।
यो फुलको बगैँचा होइन।
तर अहिले पनि दामी देख्छ त, त्यो उसले फ्ल्यास लाइटले गर्दा यस्तो जङ्गलहरू देख्छ नि।
सुनसान यहाँ। सुनसान यहाँ। सुनसान।
सुनसान राम्रो छ नि घरको वरिपरि। अन्त आगो बाल्न अन्त।
यहीँ यहाँ बनफायर गरिन्छ।
झन् यहाँ बनफायर गर्ने जग्गा पनि छ। यो चाहिँ हाम्रो सबै फ्यामिलीहरूको घर बिचमा छ कि साथी। हामी दुईजना राति यसो मजा गर्दै